आदरणीय दर्शकवृन्दहरू, यति बेला चाहिँ हामी मङ्गोल नेसनल अर्गनाइजेसन ऐतिहासिक कानेपोखरी गाउँ अधिवेशन दोस्रो अधिवेशन कार्यक्रम सम्पन्न गर्नको निमित्त यति बेला तयारी अवस्थामा छौँ। र आज भने हाम्रो हल सानो भएकोले गर्दाखेरि हलभन्दा बाहिर रहनुहुने उपस्थित महानुभावहरूलाई चाहिँ भित्र कार्यक्रम प्रत्यक्ष यहाँ प्रोजेक्टरबाट देखाउनको निमित्त यहाँ तयारी अवस्थामा रहनुभएको छ। यहाँ प्रोजेक्टरले लाइभ भित्रको कार्यक्रम चाहिँ भित्र नअटेका महानुभावहरूलाई प्रोजेक्टर मार्फतबाट लाइभ प्रसारण यहाँ बाहिर हुने तयारीमा छ। यहाँ प्रोजेक्टर चाहिँ अलिक क्लियर नआएकोले गर्दाखेरि यहाँ तयारी भइराखेको छ। यहाँ पर्दा मिलाउँदै हुनुहुन्छ।
Mongol National Organization founder president महामानव डाक्टर गोपाल गुरुङले प्रतिपादन गर्नुभएको पाँच क्रान्तिको स्वरूप दीप प्रज्वलन कार्यक्रममा यहाँ सम्पूर्णलाई तालीले सम्मान स्वरूप गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आर्थिक क्रान्ति, शैक्षिक क्रान्ति, धार्मिक क्रान्ति, सामाजिक तथा सांस्कृतिक क्रान्ति। धन्यवाद। आजका धन्यवाद। यहाँहरू आफ्नो आफ्नो स्थानमा आसीन गर्दै
हुनुहुन्छ भक्त राई। त्यसै गरी सदस्यमा हुनुहुन्छ भगवती घले। सदस्यमा हुनुहुन्छ भगवती घले। त्यसै गरी सदस्यमा हुनुहुन्छ निशा राई। सदस्यमा हुनुहुन्छ निशा राई। र त्यसै गरी सदस्यमा हुनुहुन्छ श्याम बहादुर विक। सदस्यमा हुनुहुन्छ श्याम बहादुर विक। त्यसै गरी सदस्यमा हुनुहुन्छ भीमबहादुर तामाङ। सदस्यमा हुनुहुन्छ तुलाराम तामाङ। सदस्यमा हुनुहुन्छ भूपिराज राई। सदस्यमा हुनुहुन्छ ममता राई। सदस्यमा हुनुहुन्छ ममता राई। सदस्यमा हुनुहुन्छ सातनन्दे प्रसाद धिमाल। सदस्यमा हुनुहुन्छ सारो बहादुर तामाङ।
खदाले सम्मान गरिदिनु हुनको लागि मङ्गोल नेसनल अर्गनाइजेसन सर्वोच्च केन्द्र सभा सदस्य तथा सम्पूर्णले ताली बजाएर
नाम पुनः वाचन गर्नु,
साथ दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु।
नाम फेरि वाचन गरिदिनु सरस्वती।
अध्यक्षमा हुनुहुन्छ खडक प्रसाद
माइक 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 माइक।
घले, अध्यक्षमा हुनुहुन्छ यहाँ हुनुहुन्छ अध्यक्षमा खडकबहादुर घले, सचिवमा हुनुहुन्छ भोजराज प्रधान, कोषाध्यक्षमा हुनुहुन्छ हेमकुमारी घले, सहसचिवमा हुनुहुन्छ पिता गुरुङ, प्रचार प्रसार सचिव हुनुहुन्छ युवराज घले, त्यसै गरी सदस्यमा हुनुहुन्छ दिलबहादुर धिमाल, सदस्यमा हुनुहुन्छ निमा तामाङ, सदस्यमा हुनुहुन्छ कर्णबहादुर तामाङ, सदस्यमा हुनुहुन्छ विक्रम गुरुङ, सदस्यमा हुनुहुन्छ भक्त राई, सदस्यमा हुनुहुन्छ भगवती घले, सदस्यमा हुनुहुन्छ निशा राई, सदस्यमा हुनुहुन्छ श्यामबहादुर विक, सदस्यमा हुनुहुन्छ भीमबहादुर तामाङ, सदस्यमा हुनुहुन्छ तुलाराम तामाङ, सदस्यमा हुनुहुन्छ खुतिराज राई, सदस्यमा हुनुहुन्छ ममता राई, सदस्यमा हुनुहुन्छ अमरराम लिम्बू, सदस्यमा हुनुहुन्छ धनबहादुर धिमाल, सदस्यमा हुनुहुन्छ ज्ञानेन्द्र प्रसाद धिमाल, सदस्यमा हुनुहुन्छ
दर्शकबिनहरू, यति बेला मङ्गोल नेसनल अर्गनाइजेसन दोस्रो ऐतिहासिक कानेपोखरी गाउँ अधिवेशन घोषणा सभा कार्यक्रममा हिजोको बन्द सत्रबाट सर्वसम्मत चयन हुनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरूलाई आजका अतिथिहरूद्वारा खदा अर्पण तथा बधाई शुभकामना प्रदान कार्यक्रम यति बेला भइराखेको देख्न सक्नुहुन्छ।
खरबहादुर तामाङ, सदस्यमा हुनुहुन्छ दिलीप गुरुङ, सदस्यमा हुनुहुन्छ पूर्णबहादुर गुरुङ र सल्लाहकार समितिमा हुनुहुन्छ सविन्द्र धिमाल, त्यसै गरी सल्लाहकारमा हुनुहुन्छ गोपाल राई, त्यसै गरी सल्लाहकारमा हुनुहुन्छ गणेश धिमाल, त्यसै गरी सल्लाहकारमा हुनुहुन्छ दिपबहादुर राई र सदस्यमा गोविन्द राई हुनुहुन्छ।
यति बेला हामी कानेपोखरी स्थित छौँ। मङ्गोल नेसनल अर्गनाइजेसन ऐतिहासिक दोस्रो कानेपोखरी गाउँ अधिवेशन घोषणा सभा कार्यक्रममा छौँ।
हुन्छ, आजको यो ऐतिहासिक दोस्रो कानेपोखरी अधिवेशनलाई अगाडि बढाउनको लागि म आजको यो कार्यक्रम सञ्चालकज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्न जय मङ्गोल।
ज्यूहरूलाई सफल कार्यकालको शुभकामना साथै अब आउँदो दिनहरूमा तपाईहरूले सम्पूर्ण यो गाउँसभालाई मङ्गलमय बनाउनु हुन मेरो तर्फबाट सुझाव साथै यी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीहरू पनि अब हामी एकजुट भएर यो देशलाई अगाडि बढाउनुपर्छ। हामी अरूको दास भएर हिँड्ने होइन, हामी अर्काको भरमा एमएनओमा हिँड्नुपर्छ। अब हामी माओवादी, एमाले, काङ्ग्रेस, राप्रपा, स्वतन्त्र पार्टी भन्दै हिँड्ने होइन। अब हामी यस एमएनओ मङ्गोल अर्गनाइजेसनमै जुटेर हिँडेर यसलाई फलाएर फुलाएर अब हाम्रो यो देशलाई नै, यो देशमा आफ्नो छोरा नाति, आफ्नो भावी पिँढीहरूलाई नै यो देशको मालिक बनाउनुपर्छ भन्ने भनाइ राख्दै सम्पूर्ण नवनिर्वाचित पदाधिकारीलाई शुभकामना भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दै चाहन्छु। हस् त, धन्यवाद। जय मङ्गोल।